फेरि पनि class 10 math chapter 6 exercise 6.2 page number 128 बाट यो ट्रायङ्गल च्याप्टरको कन्टिन्युएसनमा यो क्वेसन तपाईको अगाडि लिएर आएको छु। र विशेष गरेर यो क्वेसन टेक्स्ट बुकको, तपाईको हातमा टेक्स्ट बुक छ भनेदेखि क्वेसन नम्बर 2 बाट लिएको हो। तपाईले यहाँनिर देखिहाल्नुभयो। यो क्वेसन चाहिँ म तपाईको अगाडि राखेको छु। सायद मेबी कुनै कुनै मिस्टेकहरू पनि हुन सक्छ भने पनि कोही बात छैन, तर तपाईले यसबाट इम्पोर्टेन्ट कन्सेप्ट भन्ने चाहिँ तपाईले बुझ्नुहुनेछ। र अब यहाँ क्वेसनले के भन्दैछ भन्दाखेरि चाहिँ E and F are points on the side PQ and PR respectively of a triangle PQR। अब ट्रायङ्गल पनि हामीले ड्र गर्दै गरौँ अलिकति। PQR ट्रायङ्गलको नाम PQR हो। एउटा पोइन्ट P, अर्को पोइन्ट Q, अर्को पोइन्ट R, तीनटा पोइन्टले हाम्रो ट्रायङ्गल PQR complete हुन्छ। ट्रायङ्गल तपाईको अगाडि कम्प्लिट भइसकेको छ। अब PQR triangle अनि E and F are on the points on the side PQ and PR भनेको चाहिँ यो PQ यो PR यो र E and F चाहिँ पोइन्ट छ अरे, एउटा पोइन्ट E मा अर्को पोइन्ट F respectively भनेको चाहिँ PQ र PR मा चाहिँ E and F point छ भन्न खोजेको चाहिँ डायग्राम यस्तो खालको हुन्छ। र डायग्राम कोही बेला बुकमै दिएको हुन्छ भने कोही बेला चाहिँ यसरी स्टेटमेन्टमा दिएको हुन्छ, तपाईँ आफै ड्र गर्नु पर्यो। For each of the following cases state whether EF parallel QR भनेको चाहिँ यो अब EF मा चाहिँ हामी अब एउटा लाइन जोड्नु पर्यो। यसरी जोडेपछि यो लाइनको नाम EF भयो, यो चाहिँ QR, EF parallel QR भनेको चाहिँ यो EF चाहिँ QR सँग प्यारलल छ कि छैन चेक गर्न पर्ने, जसको लागि चाहिँ हामीलाई पहिला नम्बर 1 मा तपाईको ध्यान म एट्र्याक्सन गर्न चाहन्छु। यहाँनिर I would like to draw your attention number 1। अब नम्बर 1 बाट तपाईले म सुरु गर्दैछु यस भिडियो विषय लिएर। फेरि पनि तपाईलाई एकचोटि सूचना गर्छु, हेर्दै जाँदा तपाईले जानेको कुरा आयो भने स्किप गर्नुहोस्, तर यदि तपाईलाई थाहा छैन भने स्किप नगर्नुहोस्, बर्बाद हुन्छ। र अब PE मा दिएको रहेछ 3.9 अनि EQ मा दिएको रहेछ 3 सेन्टिमिटर। PE भनेको चाहिँ यहाँ दिएको रहेछ हामीलाई 3.9, EQ भनेको चाहिँ हामीलाई 3 सेन्टिमिटर दिएको रहेछ हो। यदि यहाँ यति दिएको छ र अब यहाँ र यहाँ कति दिएको छ भन्दाखेरि चाहिँ PF 3.6 and FR 2.4 भनेको चाहिँ FR यो भइहाल्यो, यसमा 2.4 रहेछ भने यसमा चाहिँ 3.6 रहेछ भनेदेखि अब यो प्यारलल छ कि छैन भन्ने कुरामा हामी जाँदैछौँ। अब सुरु गरौँ। युजिङ थेल्स थ्योरम हामी यसरी लेख्छ, PE by EQ, EQ PE मा हामीलाई दिएको छ 3.9 अनि हामीलाई EQ मा दिएको छ 3 सेन्टिमिटर। अब यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ 3.0 2.4 यसलाई हामीले लोएस्ट टर्ममा ल्याउनु पर्दाखेरि चाहिँ यो 39 हुँदा यो 300 हुन्छ। अब यसलाई लोएस्ट टर्ममा ल्याउनु पर्दा 3 ले काटिन्छ होला, 3 13 जा यो 3 100 हुन्छ। र यसको भ्यालु यति आयो हैन। र फेरि यसको भ्यालु यति आयो भनेदेखि अर्को छ PF by FR, PF by FR। PF छ तपाईको 3.6 अनि FR मा 2.4 छ। यसलाई हामीले बुझ्ने बनाउनु पर्दा 36 एन्ड 24 अनि काट्दाखेरि 3 ले या त 12 ले काट्यो भने 12 3 जा 12 3 जा 36, 12 2 जा 24, 2 बाई 3 आयो। र यो नम्बर र यो नम्बर नजिक आएन। त्यसो हुँदाखेरि यसलाई रिजल्ट 1, यो result 2, from 1 and 2, from 1 and 2 PE by EQ not equals PF by FR। बराबरी आएन हो। नआउँदाखेरि चाहिँ therefore EF not parallel to QR। तपाईले देख्नुभयो है। यहाँबाट अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ according to the basic proportionality theorem, basic proportionality theorem अनुसार चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो लाइन योसँग प्यारलल छ भने चाहिँ हामीले यसरी इक्वल्स लेख्न सकिन्छ। तर यो जब इक्वल्स छैन भनेदेखि चाहिँ कन्भर्स थ्योरेम अनुसार यो योसँग प्यारलल हुँदैन। गर्दाखेरि यो इक्वल भएको भएदेखि चाहिँ यो प्यारलल हुन्थ्यो, तर यो इक्वल छैन, त्यसो भएपछि चाहिँ यो प्यारलल हुँदैन। फिगर यही हो, फिगर यही हो। अब क्वेसन नम्बर 2 मा हामी जाउँ। क्वेसन नम्बर 2 मा छ हाम्रो यदि PE भनेको चाहिँ एउटै डायग्राममा अगर यसमा चाहिँ यति, यसमा यति र यसमा यति, यसमा चाहिँ यति होन भने यो प्यारलल छ कि छैन कसरी पत्ता लगाउँछौँ हामी, फेरि लिउँ है त। Using basic proportionality theorem PE by EQ कति छ? PE मा छ तपाईको 4 सेन्टिमिटर, QE मा 4.5 सेन्टिमिटर एन्ड अर्को छ PF, PF मा छ हाम्रो 8 सेन्टिमिटर, PF by अर्को छ RF, RF मा छ हाम्रो 9 सेन्टिमिटर छ। अब यो र यो इक्वल छ कि छैन भन्ने कुरालाई अलिकति इक्वल देखिँदैछ। यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यसलाई हामीले 2 ले इन्टु गर्यो भने इक्विभ्यालेन्ट गर्दाखेरि चाहिँ 2 4 जा 8 अनि 2 5 जा 10, 2 4 जा 8 9 गर्दा 8.9 आयो। यसको पनि 8.9 सेन्टिमिटर छ। र तपाईँलाई अचम्म लाग्दै होला, के अचम्म भन्दाखेरि चाहिँ नि मैले किन 2 ले इन्टु गरेँ भन्दाखेरि चाहिँ यसलाई 2 ले काट्न पनि सकिन्छ। यसलाई 2 ले काट्दाखेरि 4.4 एन्ड 4.5 नै आउँछ मैले 2 ले काट्दा। जसरी भए पनि योभन्दा यो जस्ट डबल ठुलो छ हैन, यसको पनि जस्ट डबल ठुलो छ। त्यसो हुँदाखेरि चाहिँ दुईटैको भ्यालु एउटै आउने सम्भावना छ। जस्तो मैले यसलाई चेन्ज गरेँ, योसँग टक्क म्याच खायो भनेपछि यसलाई 1 भनिदिउँ, यो 2 भनिदिउँ हैन। अनि हामी फ्रम 1 1 एन्ड 2 From 1 and 2 we get PE by EQ equals है PF by RF। यसले बेसिक प्रोपोर्सनालिटी थियोरेम म्याच गर्दैछ र हामीलाई दिएको इन्फर्मेसनमा यो हाम्रो यदि यसरी बिचमा एउटा पोइन्ट छ, यो लाइन चाहिँ प्रोपोर्सनल छ भनेदेखि चाहिँ लाइन EF parallel to QR। हाम्रो क्वेसनमा के छ, प्यारलल छ कि छैन भनेर चेक गर्दैछु र त्यो थाहा पाउनुको लागि चाहिँ यो हामीले हेर्नु पर्यो। यो छ भने चाहिँ प्यारलल आउँछ। र यो चाहिँ कुन चाहिँ आधारमा भन्दाखेरि चाहिँ यो थियोरेम 6.2 को आधारमा यो म तपाईँको अगाडि देखाउँदैछु। थियोरेम 6.2 मा थियोरेम 6.2 ले के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ थियोरेम 6.1 को कन्भर्समा आउँछ। If a line divides any two side of a triangle in the same ratio, हैन, दुईटाको रेसियो अगर बराबर एउटै छ भनेदेखि then the line is parallel to the third side। र यहाँनिर प्रोपोर्सनल आउनु साथ म किन यो प्यारलल लेख्दैछु भन्दाखेरि चाहिँ बाई थियोरेम 6.2 बुझ्नुहुँदैछ। क्वेसन नम्बर 2 पनि सल्भ भयो। अब हाम्रो क्वेसन नम्बर 3 मा छ। यसलाई पनि हामीले थियोरेम 6.1 को आधारमा बेसिक प्रोपोर्सनालिटीका आधारमा हामी यसलाई टेस्ट गर्छौँ। टेस्ट गर्दा PE by EQ, PE by EQ, PE मा दिएको छ हामीलाई 0.18, 0.18। EQ मा चाहिँ कति छ भन्दाखेरि चाहिँ PQ दिएको छ, त्यसो भन्दाखेरि PE subtract गर्नुपर्ने हुन्छ। PQ minus PE गर्दाखेरि कति आउँछ? PQ छ तपाईँको 1.28 माइनस 0.18 छ, यहाँ 0.18 छ। अब कति आउने रहेछ? 0.18, 0.18, यहाँनिर चाहिँ आउने रहेछ 8मा 8 घटे 0, 2मा 1 1, 1मा 0 1, 1.1 आयो। गर्दाखेरि यसलाई हामीले डेसिमल हटाउँदा 1.8 बाई 11 आयो। यो रिजल्ट 1 भयो। अब अर्को यतापट्टिको पनि PF by QR हुनु पर्यो हैन। PF by QR को लागि चाहिँ PF मा दिएको छ हामीलाई 0.36, 0.36 हैन 0.36 र PR मा दिएको छ हामीलाई 2.56, 2.56। अब यसको लागि पनि हामीले के गर्न पर्यो, यहाँको फाइन्ड गर्नको लागि टोटलमा यो माइनस गर्न पर्यो, 0.36 एन्ड QR। यहाँनिर PF by FR हुनुपर्छ। यो अलिकति पनि FR, PF by FR। अनि FR को लागि चाहिँ यसमा यो टोटलमा PR minus FR हुनु पर्यो, PF यसमा यो घटाउँदाखेरि यसको आउँछ नि त हैन। पिआर को दिएको छ टोटल, यो पिआर भनेको चाहिँ 2.6 भनेको पिआर भनेको टोटल हो, यसको 2.6 यसको दिएको छ, यो काट्दा यहाँको आउँछ। अनि यहाँको लेखौँ मैले एफआर, बुझ्नु हुँदैछ नि हैन। यसो गर्दा सब्ट्र्याक्सन गर्दा 0.36 हुनु पर्यो। अब कति आउँछ त भन्दाखेरि चाहिँ 6 माइनस 6 0 भइहाल्यो, 5 माइनस 3 2 भइहाल्यो, अनि 2 माइनस 0 2 भयो, 0.6 2 डेसिमलदेखि यता। तपाईँ यहाँनिर हेर्नुहोस्, अलिकति यसलाई होल नम्बर बनाउनु पर्दाखेरि 3.6 किनभने यो 22 भइहाल्यो। अब अलिकति 2ले काट्दाखेरि यति आउँछ कि आउँदैन, 2 11 जा 22, 2 1 जा 2, अनि यहाँ 16 हुन्छ, 2 8 जा 16, यो रिजल्ट 2 आइहाल्यो हो। यहाँ हेर्नुहोस्, रिजल्ट 1 र रिजल्ट 2 इक्वल आयो। Result 2 PF by FR, PF by FR, result 1 PE by EQ। यसले के हुँदैछ, बेसिक प्रोपोर्सनालिटी थ्योरम 6.1 म्याच गर्दैछ। 6.1 ले के भन्छ, लाइन एका अर्कामा यो प्यारलल छ भने प्रोपोर्सनल हुन्छ भनेको थियो। प्रोपोर्सनल छ भने चाहिँ फेरि प्यारलल हुन्छ भन्छ। भनेपछि 6.2 ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो प्रोपोर्सनल, हामी यहाँ के देख्छौँ, प्रोपोर्सनल देख्दैछौँ। अब हामी यसलाई पिई, अच्छा, from 1 and 2 we get PE by EQ equals proportional to PF by FR। PE by EQ and PF by FR, किनभने यसको भ्यालु जति आयो यसको पनि त्यति नै आयो। भनेपछि यो दुईटालाई हामीले इक्वल लेख्न पाउँछ अथवा यसलाई प्रोपोर्सनल भन्छ। अब यहाँ 0.36 यहाँ 2.20 छ, यसलाई हामीले 2ले इन्टु गरेको भए यति नै आउँथ्यो। तपाईँले बुझ्नुहुँदैछ होइन? गर्दाखेरि therefore EF parallel to QR by theorem 6.2। र आउँदो भिडियोमा तपाईले पाउनुहुनेछ। अब हामी हेर्न गइरहेका छौँ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3, क्वेसन नम्बरमा 3 मा के लेखेको छ भन्दाखेरि चाहिँ in figure 6.18 if LM parallel CB। Figure 6.18 भन्नाले यहाँनिर छ फिगर, तपाईले देख्नुहुँदैछ होला 6.18। 6.18 यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ LM parallel BC भनेपछि हामीलाई क्वेसनले नै भन्दैछ कि LM चाहिँ BC सँग प्यारलल छ भनेदेखि चाहिँ, र अर्को कुरा चाहिँ LM CB and LN parallel to CD भनेपछि LM चाहिँ यो थियो। अब LN चाहिँ DC सँग प्यारलल छ भनेदेखि चाहिँ हामीले के गर्नु पर्यो भनेको चाहिँ prove that AM by AB भनेको चाहिँ AM by AB and AN by AD भनेर चाहिँ प्रुभ गर्न पर्यो।
अब हामी सुरु गरौँ है। सुरु गर्दाखेरि पहिला यो ट्रायङ्गलमा हामी ध्यान दिन्छौँ। एन्सर 3 को एन्सर हामी सुरु गर्दछौँ। यो ट्रायङ्गलको नाम छ ABC. In triangle ABC we have or we are given that na, we have LM parallel to CB. LM चाहिँ यो प्यारलल, यो CB सँग चाहिँ प्यारलल छ। अब यसरी दिएपछि चाहिँ हामी के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ AM by AB proportional to AL by AC। यो पनि by Thales theorem. अब यहाँनिर तपाईँ कन्फ्युज हुनुहुँदैछ होला, AM by MB अनि AL by LC भनेर हामीले पढेको थियो, तर यहाँ चाहिँ half by full, half by full टाइपको छ प्याटर्न, तपाईँले देख्नुभयो। यो चाहिँ के पनि हो भन्दाखेरि चाहिँ यसरी AL by LC AM by MB proportional हुन्छ भने AL by LC AM by MB पनि हुनसक्छ। जसरी मैले यहाँ अहिले लेखेँ त्यसरी नै पनि लेख्न पाउँछ। र अब अर्को कुरा, यो भयो तपाईँको इक्वेसन 1। अनि similarly in triangle ADC, in triangle ADC given that NL parallel to DC, NL side चाहिँ DC सँग प्यारलल छ भएपछि के हुन्छ, हामीले फेरि यसमा पनि के लेख्न पायो, AN by ND, AN by ND होइन, AN by AD, AD। अब यो हामी चाहिँ यो ट्रायङ्गल ध्यान दिनु पऱ्यो। अघि चाहिँ हामीले यो ट्रायङ्गल ध्यान दिएको थियो, अहिले हामी यो ट्रायङ्गल ध्यान दिँदै लेख्दैछु AL by AC, यो भयो, यो पनि बाई थेल्स थ्योरेम, यो इक्वेसन 2 भयो। अब कन्क्लुजन हाम्रो डिडक्सन आउँदैछ है। From equation 1 and 2 we get, अब हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ AM by AB को रिजल्ट आयो AL by AC, त्यसरी नै AN by AD को पनि रिजल्ट AL by AC, दुइटैको एउटै रिजल्ट आउँछ भने एकअर्कामा यो they are equal to proportional to each other. If two quantities are proportional to the same thing, they will be proportional to each other. AM by AB proportional to AN by AD. भन्नुको मतलब चाहिँ यो साइड अफ the triangle यो साइडसँग प्रोपोर्सनल छ अनि यो साइड पनि यही साइडसँग प्रोपोर्सनल छ। भन्नुको मतलब यो बोथ साइडले अनि यो दुईटा ट्रायङ्गलले एउटै साइड सेयर गरेको कारणले गर्दा यो बोथ साइड एउटै कुरामा प्रोपोर्सनल भयो। भनेपछि यदि दुईटा कुरा चाहिँ एउटै कुरामा प्रोपोर्सनल हुन्छ भने यो दुईटा चाहिँ एकअर्कामा प्रोपोर्सनल हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो हामीलाई प्रुफ गर्न भनिएको रिजल्ट चाहिँ हामीले अहिले अब्टेन गरिसकेका छौँ। यहाँ हेर्नुहोस् हो, कसरी यस्तो प्रुफ हुँदो रहेछ भन्दाखेरि चाहिँ यसरी दुइटैको रिजल्ट आयो। अनि त्यसैले हामीले इक्वेसन 1 एन्ड 2 गरेर यो कम्प्लिट भयो। क्वेसन नम्बर 3 को पनि शेष भयो। हुन्छ, नम्बर 3 सम्म सकेका छौँ। अब आयो नम्बर 4। नम्बर 4 मा छ हाम्रो इन फिगर 6.19 भनेको चाहिँ 6.19 को फिगर यहाँ छ। अनि DE parallel AC, DE parallel AC अनि एनडिएफ प्यारलल एई, अनि चाहिँ DF parallel AE. Prove that BF by BE, BF by FE and BE by AC भनेको चाहिँ हामीले चाहिँ प्रुफ गर्नु पर्यो BF by FE and BE by EC भनेर प्रुफ गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको अगाडि क्वेसन छ, देख्नुहुँदैछ होला, र हामी सुरु गर्नेछौँ। अब हेर्दा हेर्दा क्वेसन तपाईँलाई त धेरै तिरिमिरी जस्तो लाग्यो होला, किन भन्नुहोस् त कताबाट कसरी प्रुफ गर्ने हो। फर्स्टचोटि हेर्दाखेरि यस्तै हुन्छ र तपाईँले ध्यानपूर्वक हेर्नुहोस्। अनि म जब सल्भ गरिसक्छु तपाईँको लागि सो सिम्पल भइहाल्छ यो। हुन्छ, हामीले चाहिँ जहिले पनि ट्रायङ्गल हेऱ्यो भनेदेखि चाहिँ यहाँ कतिवटा ट्रायङ्गल छ, एउटा छ, दुईवटा, तिनवटा, चारवटा। हामी त्यता गयो भने त त्यतै हराउँछ। तर बेसिक प्रोपोर्सनालिटी थ्योरेम अथवा थेल्स थ्योरेमको टर्च लाइट लगाएर चाहिँ हेर्नु पर्यो। भन्नको मतलब चाहिँ हामीलाई के दिएको छ त्यो कुरापट्टि जानु पर्यो। डिई प्यारलल एसी भन्नाले डिई तपाईँले देख्नुहुँदैछ यो लाइन योसित प्यारलल छ भनेपछि यो प्यारलल टिपेर एउटा ट्रायङ्गल, ठुलो ट्रायङ्गलमा एउटा लाइन योसित प्यारलल भनेपछि हामी यसरी लेख्न सक्छौँ। यो चाहिँ प्रुफ गर्नुपर्ने हो। अनि सल्युसनमा हामी लेख्छौँ, पहिला हामीले ट्रायङ्गल हेर्नु पर्यो। इन ट्रायङ्गल एबिसी हेरिहालौँ। ABC we have DE parallel AC। यो चाहिँ गिभन माथि क्वेसनमै दिएको छ। हामीले यहाँ लेख्नु पर्यो, सल्भ गर्दाखेरि लेख्नु पर्यो। अब यस्तो भएपछि हामी के लेख्न पाउँछौँ भन्दाखेरि चाहिँ डिई योसँग प्यारलल भएपछि थेल्स थ्योरेम अथवा बेसिक प्रोपोर्सनालिटी थ्योरेम लगाएर हामी लेख्न सक्छौँ। BD by DA proportional to BE by EC, BE by EC। यो result 1 by BPT basic proportionality थ्योरेमको आधारमा। अब अर्को छ on the basis of basic proportionality theorem। अनि अर्को पनि दिएको छ हामीलाई, यहाँ क्वेसन पढ्नुपर्छ राम्रोसँग। डिएफ बाई एई भनेको चाहिँ डिएफ बाई एई भनेपछि यो लाइन योसित प्यारलल रहेछ र यो प्यारललले चाहिँ टिपेको टक्कै ट्रायङ्गल चाहिँ यो हो। गर्दाखेरि एबिई लेख्नु पर्यो हो, in triangle ABE। Similarly in triangle ABE we have के छ, DF parallel to AE, DF parallel to AE। अब यसबाट हामी के लेख्न सक्छौँ र के लेख्न पाइन्छ, के के लेख्न सकिन्छ भन्दाखेरि चाहिँ अब बेसिक प्रोपोर्सनालिटी थ्योरेमै यसमा बिडी बाई डिए नै छ यो, BD by DA proportional to BF by FE, BF by FE, यो पनि बाई BPT भनेको चाहिँ बेसिक प्रोपोर्सनालिटी थियोरेम। यो रिजल्ट 2 भयो, इक्वेसन 2। अब यहाँबाट चाहिँ हाम्रो इजिली कन्क्लुड गर्न सक्छौँ from equation 1 and 2, 1 and 2 we conclude that। अब हामी 1 र 2 मा चाहिँ कसरी भन्दाखेरि चाहिँ BD DA, यहाँ पनि तपाईँले BD DA लेख्नुहुँदैछ भनेको चाहिँ यो जुन चाहिँ रेसियो छ यो रेसियोसित प्रोपोर्सनल, अनि यो पनि यहीसित प्रोपोर्सनल छ, यो दुईटा एउटै हो। अनि यदि दुईटा एउटै कुरामा प्रोपोर्सनल छ भनेदेखि they are proportional to each other। भन्नुको मतलब चाहिँ कुनै पनि दुईवटा कुरा एउटै कुरासँग जब बराबरी हुन्छ नि त्यो कुरा जहिले पनि इक्वल हुन्छ। अब हेर्नुहोस् यहाँनिर म के लेख्न पाउँछु, योसित प्रोपोर्सनल छ BE by EC proportional to BF by FE। त यहाँनिर हामीलाई के गर्न भनिएको छ, यो योसित प्रोपोर्सनल आयो नि हैन, आइरहेको छ, or BF by FE proportional to BE by EC। कति सजिलो है। अब तपाईँले हेर्दाखेरि त कति तिरिमिरी देख्दै थियो, तर जहिले पनि हामीले ध्यान दिँदाखेरि चाहिँ बेसिक प्रोपोर्सनालिटी थ्योरमको आधारमा चाहिँ हामीले चाहिँ प्यारलल लाइन चाहिँ पुरा याद गर्नु पर्यो। प्यारलल लाइन याद छ भनेदेखि चाहिँ बेसिक प्रोपोर्सनालिटी थ्योरम लेख्न पाइन्छ। यो कतिजनाले चाहिँ यति साह्रो अब नेग्लिजेन्स गरिदिन्छ कि अब जतिपल्टमा पनि यस्तो लेख्नु सक्दैन, तर तपाईँले जहिले पनि प्यारलल लाइनबाट यो तपाईँले बेसिक प्रोपोर्सनालिटी थ्योरम तपाईँले लेख्न सिक्नुहोस्। र तपाईँलाई सिम्पल होमवर्क चाहिँ अलिकति दिन मलाई मन लाग्यो। यहाँनिर तपाईँको सामने ट्रायङ्गलको डायग्राम मैले बनाइदिएको छु, तपाईँले पनि बनाउनुहोस्। या बनाउनु भएन भने पनि नम्बर चाहिँ म लगाइदिन्छु, number A, number B, number C, number D, E, F, G सम्म छ। एउटा म गरिदिन्छु, तपाईँ अरू गर्नुहोस्, यो सजिलो छ। नाम आफै लाउनुहोस्। यो एउटा ट्रायङ्गलको चाहिँ म गरिदिने भएँ ल, ए बी सी, अनि यो प्यारलल लाइन भन्ने चाहिँ एबिसी गरेपछि डी ई गर्नुहोस्। अरू चाहिँ तपाईँले PQR जे लिँदा पनि हुन्छ, एबिसी नै लिनुपर्छ भन्ने कुनै मजबुरी छैन। त अब अरू तपाईँले गर्दाखेरि एउटा चाहिँ म कसरी कम्प्लिट गर्नु सक्छु भन्दाखेरि तपाईँले यति चाहिँ लेख्नुहोस्, in triangle ABC we have हैन, इन ट्रायङ्गल if पनि लेख्नुहोस्, if we have लेख्नु पर्ने DE parallel to BC, then यो लेख्नुहोस् तपाईँले basic proportionality theorem AE by EB, AE by EB proportional to AD by DC। यति लेख्दा तपाईँको एउटा कम्प्लिट हुन्छ हो। सबै ट्रायङ्गलको त्यसरी लेखेर मलाई सबमिट गर्नुहोला। यो तपाईँलाई यसले धेरै स्टामिना बढाउने काम गर्नेछ। Thank you so much.